नयाँ खोज सधैँ नयाँ, यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
पुस 5 गते प्रधानमन्त्रीजीले यो अवसरै दिनुभयो भन्ने पनि लाग्छ। उहाँले जब संसद विघटनको घोषणा गर्नुभयो, त्यो घोषणा गरिसकेपछि हाम्रा मनमा कौतूहलता जन्मी र बिचमा हामी बिस्तारै कुराकानीहरू, साथीभाइको बिचमा कुराकानीहरू गर्न थाल्यौँ। अनि बिस्तारै बिस्तारै काठमाडौँका सडकहरूमा नाराहरू लाग्न थाले, मान्छेहरू भेला हुन थाले, बसका बस मान्छेहरू आएर भाषण भूषण पनि हुन थाल्यो। अनि विपक्षी दलका नेताहरूले त आफ्ना कुराहरू गरि नै राख्नु भएको थियो, प्रधानमन्त्री स्वयंले पनि तपाईँको छ भने नारा जुलुसहरूको आयोजना गर्न थाल्नुभयो। अनि एक खालको एउटा हामी अलि रणभुल्लमा पनि पऱ्यौँ, यो के भइराख्या हो, किन भइराख्या हो भन्ने पनि त्यस्तो खालको अवस्था पनि हामीमा आयो। अनि हामी बिचमा छलफल सुरु भयो र छलफल गर्दै जाँदाखेरि यो किन हुन लाग्या हो, अब हामी त लगभग बहुदल आएको 32 वर्ष भयो, 30 वर्षदेखि भोट हालिराखेका छौँ। अनि भोट हालेर हामीले पार्टीहरूलाई संस्थागत गर्नको लागि पार्टीहरू संस्थागत भएर काम गर्न सक्नुहुनेछ, आफ्ना विचारहरू राख्नुहुनेछ, सहजतापूर्वक प्रतिस्पर्धा गर्नुहुनेछ, सहजतापूर्वक जनतालाई सेवा पुर्याउनुहुनेछ भन्ने हामीले चाहिँ नै त्यस्तो खालको सोचाइ पनि राखेका थियौँ र त्यो बहुदल आउने बेलामा हामी त्यो पनि कल्पना गरेका थियौँ। तर बिस्तारै बिस्तारै त्यस्तो खालको अवस्था आएन। 51 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभयो। अनि त्यसपछि अर्को न वर्ष फेरि मनमोहनजीले पनि विघटनको लागि सिफारिस गर्नुभयो, त्यो रिइन्स्टेट भयो। त्यस पछाडि फेरि पनि तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, तर उहाँहरू आफैले फेरि उहाँले किस्तीमै हालेर यो प्रजातन्त्रलाई बुझाए जस्तो पनि देखियो। अहिले ठुलो बहुमत प्राप्त गरेको नेकपा, उहाँ त्यसको प्रधानमन्त्री आफै अध्यक्ष पार्टीको हुँदाहुँदै यस्तो खालको अवस्था आयो। त्यो आइसकेपछि हामी कहाँनिर चुक्यौँ, हाम्रो संस्थागत हुन सक्ने स्थिति किन बनेन, हामीले भोट हालेका मान्छेहरू भोटै गलत हाल्यौँ कि, हामीले पार्टी छान्न पो गलत गऱ्यौँ कि, हामीसँग हाम्रा पार्टीहरू किन संस्थागत हुन सकेनन्, यसको उत्तर कोसँग खोज्ने भन्ने कुरा आयो। सबै नेताजीहरूसँग कुराकानीहरू गर्दाखेरि हाम्रो पहुँच छ, अहिले कृष्ण सरले भन्नुभयो जस्तो हाम्रो पहुँच छ, हामी भेटघाट गर्न सक्छौँ, कुराकानीहरू गर्न सक्छौँ, तर नेताजीहरूबाट यसको जवाफ खोज्नलाई पनि खोज्ने कि नखोज्ने भन्ने कुरा भयो। अनि त्यस्तो भएपछि यो प्रश्नको जवाफ खोज्न कहाँ जाने, हाम्रा संस्थाहरू किन यस्तो भए, हाम्रोमा अहिले राजनीति गर्ने मान्छेहरू को हुन्, राजनीतिले तपाईँको यस्तो संस्थागत हुन नसक्ने खालको अवस्था किन आयो, एकदमै यो प्रश्न साँच्चै जटिल भएर गयो। यो संस्थागत हुन नसक्ने खालको कुरा हुन थालिसकेपछि हामीले जरोमा नै किन नसमात्ने, आम मान्छेहरूसँग नै कुराकानीहरू किन नगर्ने, त्यसमा पनि गाउँमा रहेका साथीहरूले, जिल्लामा रहनुभएका साथीहरूले कसरी बुझ्नु भएको छ र उहाँहरूले कसरी हेरिराख्नु भएको छ, यो कौतूहलता लागेर नै हामी तपाईँको चाहिँ त्यहाँबाट निस्क्यौँ। हामी हिँड्ने बेलामा नारायणजी र म अभियन्ताकै रूपबाट नै निस्क्यौँ भन्ने खालको सोचाइ भएको थियो। अनि हामीले टङ्क दाईलाई आग्रह गऱ्यौँ, तपाईँ हिँड्नुभयो भने धेरै राम्रो हुन्छ, काठमाडौँमा किन बसिराख्नुहुन्छ दाई, जाउँ, भेटघाट हुन्छ साथीहरूसँग, कुराकानीहरू हुन्छन्, छलफल हुन्छ, यसले तपाईँको चाहिँ एक खालको हाम्रो बौद्धिक नेतृत्वका लागि खजाना खुराक पनि त मिल्छ भनेर आग्रह गऱ्यौँ र दाईलाई पनि हामीले लिएर आयौँ। बिचमा नारायण ढकाल साहित्यकार हुनुहुन्छ, उहाँको चाहिँ अलिक पारिवारिक भाउजू बिमारी हुनुभएछ, अनि त्यसैले तुमलिङटारबाट उहाँ फर्किनुभयो। तर हामी चाहिँ यता अझै पूर्वसम्म पुगेर झापा मोरङ हुँदै अनि एक चरणको, पहिलो चरणको यसो भेटघाट यो पूर्वाञ्चलमा गरौँ र अनि फर्क्यौँ न त भनेर हामीले यो चाहिँ जमर्को गरेका हौँ।
हामी आउनुको पछाडिको मुख्य कारण चाहिँ यही नै हो। अब दोस्रो कारण पनि हजुरहरूसँग निवेदन गरौँ। जस्तो अहिले यो जुन ठाउँमा हामी आइपुगेका छौँ, हामी निकै साँच्चै अप्ठ्यारोमा छौँ। म एउटा राजनीति अर्थशास्त्रको विद्यार्थी भएको नाताले मैले बुझेको कुरा के हो भने, हामी कहाँ जस्तो 3 वर्ष अगाडि हामीले निर्वाचन गऱ्यौँ। त्यो निर्वाचन गर्दाखेरि 35 अर्ब रुपियाँ खर्च भएको थियो। त्यो 35 अर्ब रुपियाँ भनेको सरकारको ढुकुटी, राज्यको ढुकुटीबाट त्यो पैसा तपाईँको चाहिँ निर्वाचन आयोगलाई दिइएको थियो। अहिले मुद्रास्फीति बढेको छ। अहिले तपाईँको चाहिँ यो मतलब जुन खालको अवस्था छ त्यो मुद्रास्फीतिको हिसाबले अब अहिले निर्वाचन हुने भयो भने लगभग 45 अर्ब रुपियाँ त्यसमै खर्च गर्नुपर्ने हुन्छ। हाम्रो चुनाव सबै ठाउँमा खर्चालु भएको छ। राजनीतिक पार्टीहरूले पनि पैसा उठाउनै पर्ने हुन्छ। राजनीतिक पार्टीहरूले पैसा उठाउन, चुनावका लागि पैसा उठाउने भनेको व्यापारी उद्योगीहरूबाटै हो। अनि उहाँहरूबाट पैसा उठाइसकेपछि स्वाभाविक रूपबाट अस्वाभाविक रूपबाट तपाईँको चाहिँ मूल्य वृद्धि हुन्छ र त्यो मूल्य वृद्धिको चाप तपाईँ हामी जस्ता सामान्य मान्छेहरूलाई वा हामीभन्दा पनि अझ निम्न स्तरमा आए भएका मान्छेहरूलाई त्यसको चाप पर्न जान्छ। अनि अनावश्यक रूपबाट कुसमयमा निर्वाचनतिर किन धकेल्ने भन्ने खालको कुरा पनि हो। दोस्रो, यो हामी 10 महिनादेखि झन्डै झन्डै तपाईँको चाहिँ नि लामो समय भन्नाले चैत्र 11 देखि माघसम्म त लगभग तपाईँको लकडाउनकै अवस्था हो। हामी कहाँ कुल ग्राहस्थ उत्पादन भन्छौँ हामीले, कुल ग्राहस्थ उत्पादन भन्नाले जिडिपी, त्यो कुल ग्राहस्थ उत्पादनमा हाम्रो त्यसमा थप्ने योगदान गर्ने मुख्य अवयवहरू भनेको पहिलो कृषि नै हो। कृषिले एकमुष्ट अहिले 27 रुपियाँ, 100मा 27 रुपियाँ भन्नाले 27% तपाईँको चाहिँ योगदान पुर्याउँछ। त्योभन्दा बाहेक भन्नाले त्यसमा वर्कफोर्स ठुलो छ, जस्तो 67% कामदार मान्छेहरू चाहिँ कृषिमा छन्। यद्यपि त्यसले तपाईँको कमाउने भनेको चाहिँ 27 रुपियाँ मात्रै हो वा 27% मात्रै हो। तर बाँकी जस्तो 73%हरू त्यो रकम कमाउने भनेको चाहिँ टुरिज्मले हो, पर्यटनले, उद्योगले हो, अनि त्यसपछि आएर तपाईँको चाहिँ निर्माणले हो, होइन, शिक्षाले हो, स्वास्थ्यले हो। यी सबै अवयवहरू झन्डै 21वटा त्यस्ता अवयवहरू छन् र ती 21वटा अवयवहरू चाहिँ यो बिचमा बन्द भए। 10 महिना सबै उद्योगहरू बन्द भए, कल कारखानाहरू बन्द भए, मतलब यो पर्यटन बन्द भयो, सबै क्षेत्रहरू बन्द भए। यस्तो अवस्थामा हाम्रो धेरै कुराहरू पनि घट्यो। जस्तो त्यो घट्ने बित्तिकै मान्छेहरू पलायन पनि हुन थाले। जस्तो काठमाडौँबाट 15 लाख मान्छेहरू काठमाडौँ छोडेर बाहिरिए भन्ने छ र त्यसमध्येमा अहिले तपाईँको यो माघसम्म आइपुग्दाखेरि झन्डै झन्डै 2 लाख मान्छेहरू मात्रै काठमाडौँमा फिर्ता भए भन्ने छ। अनि हाम्रो अर्थतन्त्रको स्वरूप कस्तो हो भने अहिले जस्तो हामीले तपाईँको चाहिने उपभोग गरेबाट जुन कुरा उपभोग गर्छौँ त्यो उपभोग गरेकोबाट हामीले कर लगाउने गरेका छौँ। हाम्रो राज्यले कर लगाउँछ। मैले लगाएको टोपीदेखि जुत्तासम्म, दिदीबहिनीहरूले लाउनु भएको लत्ता कपडा वा हामी सबैले लाउने गरेको कपडाहरूमा हामीले कर तिर्छौँ, भ्यालु एडेड ट्याक्स।
मान्छेहरू, मजदुरहरूको, किसानहरूको हालत पनि त्यस्तै अप्ठ्यारो छ।
हामी कहाँ बन्दैन, हामी बाहिरबाट ल्याउँछौँ। त्यस्तै खाद्यान्नबाट, खाद्यान्न हामी खाना खान्छौँ, सबै खाद्यान्नमा, नुनमा, मसलामा, तेलमा, सबै कुराहरूको हामी मूल्य अभिवृद्धि कर तिर्ने गरेका छौँ।
हाम्रा नानीहरू, बालबालिका।
तर हामी कहाँ अहिले यसपालि यो गएको यो वर्ष कन्जप्सन घट्यो भन्नाले उपभोग घट्यो, कम हुँदै गयो। उपभोग कम हुँदै जाँदाखेरिको अवस्थाले तपाईँको राष्ट्रिय ढुकुटीमा पैसा कम छ र राष्ट्रिय ढुकुटीमा कम भएको पैसाले त हामीलाई लगभग यतिखेर कर्मचारी साथीहरूलाई तपाईँको चाहिँ तलब खुवाउनको लागि, शिक्षकहरूलाई तलब खुवाउन सक्ने पनि अवस्था छैन। यस्तो अवस्थामा हामीले स्पेसल विथड्रइङ राइट भन्ने हुन्छ, यो आइएमएफबाट वा मतलब अन्तर्राष्ट्रिय मुद्रा कोषबाट, त्यो मुद्रा कोषबाट पैसा हामीले ऋणका रूपबाट ल्याएका छौँ। त्यस्तै तपाईँको चाहिँ नि वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट अनि दुई पक्षीय अरू राष्ट्रहरूसँग पनि हामीले माग गरिरहेका छौँ। यहाँहरू सबैलाई थाहा छ, जस्तो भ्याक्सिन आयो, सबै मान्छेहरू सबै देशहरूमा भ्याक्सिन लगाइरहेका छन्, तर हामी कहाँ भ्याक्सिन लाउनको लागि भिख माग्नु परेको छ, हामीसँग आफूसँग छैन, पैसा छैन भनेर हामीले तपाईँको कसैले बेलायतले अलिकति दिने भयो, भारतले दिने भयो, यो हिसाब किताबको छ। अनि सबैलाई भ्याक्सिन लगाउनको लागि हामीसँग झन्डै झन्डै तपाईँको 50 अर्ब रुपियाँ जति लाग्छ भन्ने खालको कुरा छ। पहिलो चरणको भ्याक्सिन पछाडि फेरि अर्को दोस्रो चरणको भ्याक्सिन पनि लाउनु पर्ने स्थिति छ। यस्तो डामाडोल अवस्थामा भ्याक्सिन किन्न नसकिरहेको अवस्था हामी कहाँ हुँदाहुँदै तपाईँको चाहिँ प्रधानमन्त्रीजीले किन तपाईँको चाहिँ यो निर्वाचनका लागि धकेल्नुभयो भन्ने कुरा प्रश्न हामी सबैका मनमा आयो। यो एउटा अर्को एउटा पक्ष पनि रह्यो। त्यसपछि आएर दोस्रो, अब मान्छेहरू मजदुरहरूको किसानहरूको हालत पनि त्यस्तै अप्ठ्यारो छ। हाम्रा नानीहरू बालबालिकाहरू 8-9 महिनादेखि पढाइबाट वञ्चित भएका छन्।
के राम्रा सुझावहरू दिन सकिन्छ।
सहर बजारमा जहाँ नेट छ त्यो ठाउँमा केटाकेटीहरू पढिराखेका होलान्, तर अन्यत्र तपाईँको त्यस्तो खालको अवस्था होइन। भर्खरै मात्रै कुरा सुरु भयो, तर अब यो शिक्षालाई रिकुप गर्नुको लागि, पुरा गर्नुको लागि कस्तो खालको वातावरण बनाउने भन्ने बारेमा हामीसँग अझै दोधार छन्, कन्फ्युजनहरू छन्। अनि हाम्रो यसो विचार गर्दै ल्याउँदाखेरि खेतीपातीको कुरा पहिलेको जस्तो त अवस्था रहेन। हामी जस्तो 12 जना 15 जनाको हाम्रो परिवार हुने गर्थ्यो पहिले, वा कम्तीमा पनि 6-7 जना परिवार हुने गर्थ्यो। अनि एउटा मध्यम स्तरीय परिवारमा तपाईँको चाहिँ गाई बस्तु, भैँसी, बाख्रा पाठाहरू, सुँगुर पाठाहरू वा सुँगुरहरू हामी पालन गर्थ्यौँ। तर अहिलेको अवस्था तपाईँको चाहिँ नि त्यस्तो रहेन। हामीले छोराछोरी पढाउनु पर्छ भन्यौँ, जागरणको कुरा गऱ्यौँ। छोराछोरी पढ्न गएपछि कृषि के हुन्छ भन्ने बारेमा हाम्रो कहिले पनि सोच बनेन। म एकपटक यही रिसर्चकै सिलसिलामा कालीकोट पुगेको थिएँ। त्यहाँ एकजना निकै धनी मानी मान्छे हुनुहुँदो रहेछ। मैले उहाँसँग कुराकानी गरेँ। पहिले कुरा गर्ने हिचकिचाउनु भयो। अनि भने, सोधेँ मैले उहाँलाई, उहाँले के भन्नुभयो भने उहाँको 5000 भन्दा बढ्ता, के अरे 10,000 भन्दा बढ्ता भेडा र च्याङ्ग्रा उहाँले लेखमा पाल्नु भएको रहेछ। अनि झनै झनै तपाईँको छ भने 10 माउ जति भैँसी लैनो बकेर्नु गरेर तपाईँको छ भने त्यो पनि भएको, टाट्नामा झन्डै 150 जति खसी भएको मान्छे, 200 मुरी धान हुँदो रहेछ होइन, झन्डै 50-60 मुरी मकै, त्यसपछि 20-30 मुरी कोदो, यस्तो खालको अन्नपात भएको मान्छे। मैले उहाँलाई सोधेँ त्यो यो क्राइसिस हुनुभन्दा निकै अगाडि, 5-6 वर्ष अगाडि, अनि अहिले कति हुन्छ भनेर सोधेको, 60 मुरी हुन्छ धान भन्नुभयो। अनि अब त्यहाँ भैँसी पनि दुईवटा मात्रै रहेछन्, गाईबस्तु पनि अब एकदम एक हल मात्रै गोरु। अनि यो जम्मै कुरा कसरी घट्यो, के बेच्नु हो भनेर सोधेँ मैले, के को बेच्नु, अनि के भएर त भन्यो, उहाँले साङ्केतिक भन्नुभयो, स्कुल भन्नुभयो। भनेपछि सबै हामी जो जति छौँ नेपालीहरू छोराछोरी पढाउनुपर्छ भनेर स्कुल पठायौँ। स्कुल पठाइसकेपछि गोठाला गर्ने कोही भएन। अनि कतिलाई बाघले खायो, कतिलाई केले लग्यो, कता बिक्री गरियो, अनि त्यसपछि थप्ने कुरा भएन। अनि त्यस कारणले गर्दाखेरि ती भेडा बाख्रा अहिले 500 मात्रै छ भन्नु होइन। अनि यो खेतीमा के बिग्रियो भनेको यो बाटो भन्नु हो होइन। 200 मुरी धान हुने ठाउँमा तपाईँ 50-60 मुरी मात्रै हुन्छ भनेपछि के भएर बिग्रियो भनेको उहाँले के भन्नु भने बाटो भन्नु। त्यो जुम्ला कालीकोटको बाटो बन्न थालेपछि जो मजदुरहरू थिए, सामान्य तपाईँको चाहिँ खेतियार मजदुरहरू, उनीहरू तपाईँको बाटो खन्न गएछन्। एउटा बाटोमा पैसा आयो, त्यहाँबाट अर्को बाटोमा गए, त्यहाँबाट अर्को बाटोमा गए, फेरि फर्केर तपाईँ कृषिमा आएनन्। अब अनि त्यसपछि तपाईँ खेतीपाती गरिदिने मान्छे त भएन, अनि बाँझो भयो। अनि त्यही कुरा तपाईँको छ भने मैले उहाँसँग यो सबै कुराहरू यसरी खस्यो भन्दाखेरि अनि म आफै पनि एउटा अर्थशास्त्र विद्यार्थी भएर नाताले झल्यास भएँ। हो, हामीले त गडबड पो गरेछौँ, हामीले शिक्षा लिनुपर्छ भन्दाखेरि कृषि सँगसँगै कसरी सपार्ने भन्ने बारेमा सोच्नु पर्थ्यो, हामीले अलिक वैकल्पिक बाटो खोज्नु पर्थ्यो, तर हामीले खोजेनौँ भन्ने लाग्यो। अनि पछिल्लो अर्को एउटा चरण पनि, जस्तो हाम्रै गाउँमा हामी नै आफै पनि अहिले तपाईँको चाहिँ धेरै मान्छेहरू बसाइहिँड्नु भएको छ, धेरै मान्छेहरू बाहिरिनु भएको छ र धेरै मान्छेहरू फेरि फर्किने, गाउँ फर्किने स्थिति छैन। त्यो खासमा तपाईँको शिक्षा र स्वास्थ्यको कुरा हामीले गऱ्यौँ र त्यो राम्रै कुरा गरेका थियौँ, तर शिक्षा प्राप्त गर्नको सँगसँगै राज्यले त्यसलाई व्यवस्था गर्न सकेन। अनि निजीकरणतिर गयो शिक्षा पनि, निजीकरणतिर स्वास्थ्य पनि गयो। अनि त्यस हिसाबले परिवार नियोजनको त अहिले गीत पनि सुनिँदैन, परिवार नियोजन गर्नुपर्छ भन्ने प्रचार पनि छैन, तर तपाईँको चाहिँ आफसे आफ परिवार नियोजन जस्तै भयो। मेरो बाबुको हामी अहिले पनि बाँचेको 15 जना छौँ, म कान्छो हुँ होइन, अब मेरो त एउटा मात्रै छोरी छ, म तपाईँको चाहिँ त्योभन्दा बढ्ता अरू छोराछोरी जमाउन सक्ने पोजिसनमै गइनँ, किनभने पढाउनु पर्यो, लेखाउनु पर्यो, स्वास्थ्यको कुरा आयो, अनि अब सम्भव हुँदैन। अनि श्रीमतीजीले आग्रह गरेर हामी तपाईँको चाहिँ बन्ध्याकरणतर्फ लाग्यौँ र तपाईँको छोराछोरी अरू नपाउने भन्नेमा गयौँ। यस्तो हालत सबैको हो, मलाई लाग्छ सबै मान्छेहरूलाई त्यस्तो भएको छ होइन। त्यस अवस्थामा हेर्दा हाम्रो कृषिलाई हामीले कसरी व्यवस्थित गर्न पर्थ्यो जनसङ्ख्या घट्दा भन्ने कुराहरूमा हाम्रो कहिले पनि सोच बनेन। स्वास्थ्यका लागि खर्च मतलब गर्नुपर्छ, धामी झाँक्रीको भर पर्नुहुन्न भनेर कुराकानी गर्दै जाँदाखेरि हामीले तपाईँको अस्पताल कसरी बढाउने, योग्य डाक्टरहरूलाई कसरी प्रशिक्षित गर्ने, नर्स बहिनीहरूलाई कसरी तपाईँको चाहिँ त्यहाँ व्यवस्थापन गर्ने वा समाजलाई माथि उठाउनको लागि हामीले के गर्नुपर्छ भन्ने बारेमा हाम्रो चिन्तन अलिक नपुगे जस्तो लाग्यो। यो कुराहरू लाग्न थालिसकेपछि अनि फेरि पछिल्लो चरणमा अहिले आएर सोच्दाखेरि के लाग्यो भने यसको उत्तर खोज्न कहाँ जाने? राजनीतिक पार्टीहरूलाई तपाईँको चाहिँ मतलब जो सत्तामा पुग्छन्, जस्तो खास गरेर अब अहिले पनि नेकपा र नेपाली काङ्ग्रेस नै हो सबभन्दा ठुला लार्जेस्ट पार्टीहरू होइन। अब समाजवादी पनि आफ्नो ढाँचाबाट आइराखेको छ, यद्यपि तपाईँको यो त हो नि। अब त्यस हिसाबले तपाईँको चाहिँ यदि पार्टीहरू संस्थागत हुन भएनन् भने, पार्टीहरूले यो कुरा सोचेनन् भने, अनि पार्टीहरूले यस्तो राम्रो मतलब यसलाई यसरी राम्रो बनाउनुपर्छ भन्ने कुराको योजना बनाएनन् भने त यो मुलुक त गडबड हुने भयो भन्ने नै लाग्यो। र यसको प्रश्नको उत्तर कहाँ खोज्ने? यो प्रश्नको उत्तर गाउँमै खोज्नुपर्छ, मतलब सहर मतलब राजधानी सहरमा खोजेर पाइँदैन, त्योभन्दा बाहिर मफसलका सहरहरूमै खोज्नुपर्छ, भोटर्स आम भोटर्सहरूमा मतदाताहरूमै खोज्नुपर्छ र संस्थागत गर्ने राजनीतिक पार्टीका नेताहरूमै खोज्नुपर्छ, स्थानीय कार्यकर्ताहरूमै खोज्नुपर्छ भन्ने लाग्यो। र त्यही लागेर हामी यहाँहरूका सामनेमा आछौँ। हामीलाई उत्तर चाहियो। त्यो उत्तर के हो भन्दाखेरि हामीले अब साँच्चै राजनीतिक पार्टीहरूलाई कसरी व्यवस्थित गर्न सक्छौँ, कसरी गर्ने हो त त्यो, उनीहरूलाई तपाईँको जनताप्रति जनउत्तरदायी कसरी बनाउन सकिन्छ, साँच्चै जनउत्तरदायी नै छौँ त हामी भनेर पनि हामी आफैलाई पनि सोधौँ र जनउत्तरदायी छैनौँ भने के कुराले बिग्रियो, के कुराको तन्तुले बिगार्यो, कहाँनिर हामी चुक्यौँ, कुन ठाउँमा हाम्रो अवस्था अप्ठ्यारो भयो, यो कुरा अलि निकै गम्भीर कुरा हो जस्तो लाग्यो। हाम्रो कृषि दिनदिनै एकदम प्रतिदिन ओह्रालो लाग्दैछ। मैले अघि भने 67 जना मान्छेले 27 मात्रै कमाउने, यसले तपाईँको चाहिँ अनि 33% तपाईँको चाहिँ अरू धेरै 33%ले तपाईँको चाहिँ अर्को 72% कमाउने, यसले तपाईँको हाम्रो समाजमा ठुलो खाडल पनि आउँदैछ, असमानताको खाडल। अनि यो पनि एउटा ठुलो समस्या हो। अनि हामीसँग तपाईँको पैसा कमाउनेहरू यहाँ लगानी गरिरहेका छैनन्, जस्तो तपाईँहरूले सुन्नुभएको छ डलरमा अर्बपति विनोद चौधरी हुनुहुन्छ, उहाँ सगौरव पनि भन्नुहुन्छ, फोर्ब्स भनेर अङ्ग्रेजी म्यागाजिनमा तपाईँको चाहिँ उहाँको नाम पनि आएछ, तर उहाँ 10औं नम्बरमा पनि पर्नुहुन्न तपाईँको कर बुझाउनेमा, नेपालमा कर बुझाउनेमा। भनेको के हो भने उहाँको लगानी यहाँ छैन, उहाँ वैदेशिक विदेशमा लगानी गरिराख्नु भएको छ भन्ने बुझिन्छ। त्यही कुरा हाम्रा नेताजीहरूसँग, हाम्रा ठुला कर्मचारीहरूसँग भएको पैसो पनि विदेशमा पलायन भइरहेको छ, छोराछोरीहरूलाई बाहिर पढाउनुहुन्छ, अनि सामान्य तपाईँको रोग लाग्यो भने पनि विदेशमै जाने खालको चलन छ। यस्तो खालको चलनले तपाईँको पैसो चाहिँ बाहिर गइराखेको छ। सामान्य मान्छेहरूले कमाएर डलर लिएर आउने अनि हामी आयात गर्ने त्यो खालको अवस्थामा पुगेका छौँ। यहाँहरू सबैले सुन्नुभएको छ, जस्तो हामी कहाँ तपाईँको चाहिने 13 खर्ब रुपियाँको बजेट, 13 खर्ब रुपियाँको व्यापार, वैदेशिक व्यापार हुँदा तपाईँको हामी 1 खर्ब पनि तपाईँको चाहिँ निर्यात गर्न सकिरहेका छैनौँ। हामीसँग उत्पादन नै छैन, हामी आयात मात्रै गरिरहेका छौँ। त्यस कारणले यो हाम्रो लागि ठुलो एउटा चुनौती हो। यो चुनौती जोसुकै सरकारमा आउँदा पनि हुने हो र जोसुकै सरकारमा जाँदा पनि हुने हो। त्यसकारण बेलैमा हामीले यो सचेतनातर्फ यो प्रश्न गर्न सक्ने ठाउँमा हामी किन नपुग्ने भन्ने खालको कुरा पनि मलाई लाग्यो। यो प्रश्नको उत्तर पनि हामी यहाँ तपाईँहरूसँग खोज्न नै आयो। अर्को एउटा पनि छ सामान्य कुरा, हाम्रो प्रजातन्त्र बहुत दुर्बल भयो जस्तो भयो।
हाम्रो प्रजातन्त्रमा हाम्रा नेताहरूसँग हाम्रा कार्यकर्ताहरूले बोल्न सक्ने स्थिति नै बने जस्तो देखिँदैन। किन त्यस्तो भएको होला भन्ने पनि लाग्छ। किन बोल्न सकिरहेको छैनौँ हामी भन्नाले हाम्रो घर परिवारको कुरा त हामीलाई थाहा छ। जस्तो म आफै तपाईँको हुर्किँदै गर्दा मेरो जुत्ता फाट्दाखेरि मैले आमा मार्फत बाउलाई सिफारिस गर्नु पर्थ्यो। आमा जुत्ता फाट्यो भने बासँग पैसा माग्नुपर्ने, सिधै नजाने होइन, यो एउटा थियो। अनि लुगा फाट्यो भने पनि आमा मार्फत भन्नुपर्ने, जुत्ता फाट्यो भने नि आमा मार्फत भन्नुपर्ने, झोला फाट्यो भने नि आमा मार्फत हुनुपर्ने, किताब कापी किन्नु पऱ्यो भने आमा मार्फत हुनुपर्ने, बासँग संवादै भएन। मेरो बिहे भयो, बिहे भएर श्रीमतीजी आइन् अनि उनी तपाईँको चाहिँ नि अहिलेको 12 पास थिइन्। अनि उनले मलाई के भनिन् भने म त मास्टरी गर्ने विचारमा छु, तेरो गोठको गोबर सोर्ने घाँस काट्नेमा मलाई नलगा न, अलिअलि पैसा पनि हुन्छ, बरु पैसा तँलाई नै दिनुपर्छ भने दिने, सासू ससुरालाई चाहिन्छ भने पनि दिन्छु भनिन् उनले। अनि अब यो कुराको सल्लाह गर्नु त बासँग जानु पर्थ्यो। अनि बासँग गएपछि अब श्रीमतीले तँलाई उचालेर त मसँग झगडा गर्न आएको भन्नुभयो पहिले नै। अब त्यसपछि त बोल्नै सकिनँ म। अनि फेरि श्रीमतीले त त्यो कचकच त छँदैछ, अनि फेरि गएको बाले त ल छुट्टी भन्नु छुट्याइदिनु भयो। यो हाम्रो घरको प्रजातन्त्र हो। हामी बासँग बोल्न नसकेर हाम्रो अवस्था घरमा बिग्रियो, छुट्टियौँ हामी। कतै हाम्रो राजनीतिक पार्टीभित्र पनि यो बा कल्चर, बाको संस्कृति हुर्केर त आयो होइन। हामी बाहरूसँग कुराकानी गर्नलाई गाह्रो मानेर यो हाम्रो प्रजातन्त्र सङ्कटमा परेको त होइन। यो कसलाई सोध्ने? हामी तपाईँहरूसँग सोध्न आएको, यो किन यस्तो हुन्छ, किन यसरी भयो? हामी सधैँभरि तपाईँको चाहिँ किन कचकच गर्नुपर्ने? बाजे तपाईँ चाहिँ प्रजातन्त्रको 7 सालको लडाइँमा लड्नुभयो, हामी 35-36 सालदेखि लडाइँ लड्दै आयौँ। लामो समय म भर्खर मतलब मैले तपाईँको 7.5 वर्ष मैले जेलमा जीवन बिताएको छु। 200 पटक जति पक्राउ परेँ, 100 पटक कुटाइ खाएको छु। हामीले त्यसरी यो प्रजातन्त्र ल्यायौँ। बोल्ने, लेख्ने, कुरा गर्ने अधिकार हुँदाहुँदै पनि हामी अहिले किन बोल्न सकिरहेका छैनौँ? हाम्रा आफ्नै साथीहरूसँग, हाम्रा आफ्नै अग्रजहरूसँग हामी किन यस्तो साह्रो निम्सरो भयौँ? यो निम्सरो हुनाले हामी तपाईँको वैकल्पिक कुराहरू गर्न नसक्ने नै अवस्थामा पुगेका हौँ त। हामीले ल्याएको पार्टी व्यवस्था भने त कुराकानी गर्ने हो, छलफल गर्ने हो, बहस गर्ने हो, तर त्यस्तो बहस गर्न नसक्ने अवस्थामा किन पुग्यौँ? किन हामी निम्सरा भयौँ? हामीले जब तपाईँ हाम्रा नेताहरूसँग कुरा गर्न सक्दैनौँ, हाम्रा सामान्य मतदाताहरू पनि त हामीसँग प्रश्न गर्न सक्दैनन्। तपाईँहरूले किन काम गर्नु भएन भनेर भन्नु नसक्ने अवस्था किन आयो? यसको औषधि के हो? हामी सधैँभरि दरिद्रतम भएर कसरी बिताउने? जस्तो तपाईँहरूलाई थाहा छ, यो गएको 2015 भन्नाले आजभन्दा 5 वर्ष अगाडि सबैभन्दा उच्चतम बिन्दुमा पुगेको थियो रेमिटेन्स पठाउने, र त्यतिखेर तपाईँको 5,30,000 मान्छेहरू एक वर्षमा बाहिर गएको थियो। हामी कहाँ श्रम बजारमा 5,70,000 मान्छेहरू प्रति वर्ष आउँछन् भन्नाले जन्मेका केटाकेटीहरू तपाईँको 15 वर्षभन्दा माथि काम गर्न सक्ने 5,70,000 चाहिँ प्रति वर्ष बजारमा आउँछन्। हामी तपाईँलाई 50,000 मान्छेलाई पनि रोजगारी दिन सकिरहेका छैनौँ। अनि हामीले कता विदेशमा पठाउनु पर्ने हाम्रा नानीहरूलाई, बाबुहरूलाई, तन्नेरीहरूलाई, अनि बुढापाका मान्छेहरू मात्रै घर बस्नुपर्ने अवस्था। हाम्रो उत्पादन दिन प्रतिदिन घट्दै गइरहेको छ र पैसा मात्रै आइरहेका छैन, बाकसमा लासहरू आइरहेका छन्। हामी सधैँभरि त्यस्तो कसरी गर्न सक्छौँ? र सोपरी भएन, उनीहरूले जुन खालको शारीरिक श्रम लगाइरहेका छन् त्यो शारीरिक श्रमको समय अब समाप्त हुँदै गइरहेका छ। यसरी शारीरिक श्रमको समापन हुने खालको स्थिति हुँदाखेरि हाम्रा मान्छेहरूलाई रोजगारी दिन मलेसिया, कतार वा तपाईँको बहराइन सधैँभरि उनीहरू तपाईँको हाम्रो ठेक्का ल्याएको छैनन्। हामीले आफ्नै ठाउँमा हामीले रोजगारी उत्पन्न गर्नुपर्नेछ। कृषि र तपाईँको चाहिने उद्योगलाई हामी कसरी जोड्न सक्छौँ, कसरी व्यवस्थापन गर्ने? हाम्रा नानीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा छोराछोरीहरूलाई तपाईँको चाहिँ बाहिर जाँदाखेरि जुन कष्ट भएको छ, परिवार बिग्रिएका छन् होइन, त्यस्तो खालको जुन अवस्था छ त्यो अवस्थाबाट हामी पार कसरी पाउँछौँ? यो प्रश्नको उत्तर पनि हामीले खोज्नुपर्ने अवस्था आएको छ। यो खोज्नको लागि तपाईँहरूले आफ्ना नेताहरूलाई, आफ्ना पार्टीहरूलाई कसरी झकझक्याउनु भएको छ, यहाँहरू आफैले तपाईँको नक्सा कसरी कोरिराख्नु भएको छ, यो कुरा बुझ्न यहाँहरूसँग आएको। धन्यवाद।